दर्शकवृन्दहरू, हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी नारायणी टिभी अनलाइनमा उपस्थित भइसकेका छौँ। चितवनको सिमलताल पहिरोमा दुईवटा बसहरू बेपत्ता भएका घटनालाई लिएर आज पनि उपस्थित भएका हौँ। चितवनको सिमलतालमा पहिरोले बगाएर दुईवटा बस त्रिशूलीमा बेपत्ता भएको आज 6 दिन बितिसकेको छ। गत असार 28 गते बिहान 3:30 बजे भरतपुर महानगरपालिका वडा नम्बर 29 सिमलतालमा पहिरो खसेर 65 यात्रु चढेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल डिलक्स र बा 03001 ख 2495 नम्बरको गणपति डिलक्स बसलाई बगाएर त्रिशूलीमा बेपत्ता बनाएको हो। यो निकै कारुणिक घटना हो। यो देशभर नै यति बेला धेरैको मनहरू भावविह्वल बनेको छ र अहिलेसम्ममा 19 जना यात्रुहरूको शव फेला परेको छ भने अन्य चाहिँ अझै पनि अज्ञात नै रहेका छन्। कतिपयलाई बालुवाभित्र पुरिएको अवस्थामा भेटियो भने कतिपय अझै पनि बालुवाभित्र पुरिएको अवस्थामा हुन सक्छन् भने बस पनि बेपत्ताको बेपत्ता नै छ, अहिलेसम्म भेटिएको छैन। तर अहिलेसम्म ती बस र यात्रु फेला पार्न सकेका छैनन्। बसमा सवार यात्रुहरूको खोजी गर्दा बिहिबार बिहानसम्म 19वटा शव चाहिँ फेला परेको छ, जसमध्ये 5 जनाको शनाखत हुन अझै पनि बाँकी रहेको छ। बसमा रहेका यात्रुहरूको शव कम्तीमा पनि 40 किलोमिटरभन्दा टाढा फेला परिरहेका छन्, जसकारण जिल्ला प्रशासन कार्यालय चितवनले भारत स्थित बिहार राज्यको पश्चिम चम्पारण जिल्लाका डिस्ट्रिक्ट म्याजिस्ट्रेटसँग पनि खोजी तथा उद्धारका लागि समन्वय गरेको छ। 6 दिनदेखि नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको छुट्टा छुट्टै टोलीले त्रिशूलीदेखि भारतको गण्डक ब्यारेजसम्म नै खोजी गरिरहेका छन्। र यो खोजी कार्य पनि निकै कठिन छ, किनभने पानीको बहाव पनि निकै तेज हुने गर्दछ र पानीमा रहने हिंसक जीवजन्तुहरू जस्तै गोहीको पनि खतरा हुने गर्दछ भने गैँडाहरू, बाघहरूको पनि खतरा हुने गर्दछ। त्यसैले यहाँनिर सशस्त्र बल, त्यस्तै गरी नेपाली सेना, नेपाल प्रहरीले पनि निकै यहाँनिर कष्टकर यो यात्रालाई चाहिँ अगाडि बढाइरहनु भएको छ। उहाँहरूको यो कार्यलाई पनि हामीले हृदयदेखि नै सम्मान गर्नुपर्ने हुन्छ, किनकि यो काम चाहिँ हामी जति सोचिरहेका छौँ त्यति सजिलो छैन। एकातिर बाढी आइरहेको अवस्था छ भने नदीमा अझै पनि पानीको धार बढिरहेको हुन्छ र निकै तेज धारमा हिँड्नुपर्ने हुन्छ र बोटमा पनि समस्या आउन सक्छ। यदि बोटमा हावा पङ्चर भएको अवस्थामा चाहिँ ज्यानको जोखिम हुन्छ। त्यसैले पनि नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाको यो कामलाई हामीले उच्च मूल्याङ्कन गर्नुपर्ने हुन्छ र यो कामको लागि निकै सराहना गर्नुपर्ने हुन्छ। जिल्ला प्रशासन कार्यालय चितवनका अनुसार 500 सुरक्षाकर्मीहरू खटिएर खोजी कार्य गरिरहेको जनाइएको छ। यात्रु र बसको खोजी गर्न water drone, sonar camera, rafting boat, गोताखोर लगायतको पनि प्रयोग गरिएको छ। विभिन्न उपायको प्रयोग गर्दा पनि खोजी कार्यमा कठिनाई भएको सशस्त्र प्रहरीको विपद व्यवस्थापन तालिम शिक्षालय कुरेनीटारका समादेशक एसपी माधव पौडेलले बताउनु भएको छ। खोजीका थुप्रै प्रयास गरिरहेका छौँ। यति धेरै सुरक्षाकर्मीहरूले खोजिरहेका छौँ। 3वटै सुरक्षा निकायसँग भएका सबै सामग्रीको प्रयोग गरेका छौँ, उहाँले भन्नुभयो। तर त्रिशुली नदीको गहिराई, खोचहरू, बहाव सबै कारणले गर्दा खोजी कार्यमा चुनौती भइरहेको छ। अहिले पानीको बहाव कम भइसकेको छ। उहाँका अनुसार 16-17 फिट पानीको गहिराई घटेको छ। पानी घटेकै कारणले पनि सब विभिन्न ठाउँमा फेला परिरहेका हुन्। सब बालुवा मुनि पनि फेला परेको उहाँ बताउनुहुन्छ। किनारमा भएका रुख नै डुब्ने गरी नदीमा पानी बगेको पायौँ, जसले गर्दा सब रुखमै अड्किएको अवस्थामा पनि फेला परेका छन्। त्यसैगरी कतिपय सब बालुवाको मुनि गाडिएको अवस्थामा फेला परेका छन्। 3-4 फिटसम्म खनेर सब निकाल्नुपर्ने अवस्था आएको छ, उहाँले बताउनुभयो। गोताखोरले त्रिशुली नदीमा मात्रै खोजी गरिरहेका छन्। पहिलो दिनमा पानीको बहाव र लेदोसहितको पहिरो भएकोले गोताखोरहरू पानीभित्र पस्न सकेका थिएनन्, तर अहिले पानीको बहाव घटेसँगै भित्र गएर खोजिरहेका छन्। गोताखोरलाई पनि थुप्रै चुनौती रहेको एसपी पौडेल बताउनुहुन्छ। उहाँका अनुसार अहिले गोताखोरहरू त्रिशुलीमा मात्रै खोजी गरिरहेका छन्। नारायणी नदीमा गोही भएकोले त्यहाँ ज्यान समेत जान सक्ने चुनौती रहेको उहाँहरूले बताउनुहुन्छ। त्यस्तै विदेशबाट गोताखोर झिकाउन पनि सम्भव नभएको उहाँहरूको भनाइ छ।
कतिपय शवको खुट्टा माछा वा गोहीले खाइसकेको अवस्थामा फेला परेको छ। गोताखोर माथिल्लो बेल्टमा मात्रै खटिएका छन्। नारायणीमा गोही भएकोले त्यहाँ जान सक्ने सम्भावना छैन। उहाँले भन्नुभयो, विदेशी गोताखोरहरू ल्याउँ भने पनि कठिनाइ छ, किनभने उताका गोताखोरहरू यति धेरै करेन्ट भएको पानीमा खोज्न अभ्यस्त पनि नहुने रहेछन्। उनीहरूमा तालिएको र सफा पानीमा खोजी गर्ने बानी हुन्छ। त्यसैले पनि खोजी कार्य गर्न उनीहरूलाई यहाँ नेपालमा आइसकेपछि र नारायणी र त्रिशूलीमा निकै गाह्रो पर्ने अवस्था देखिन्छ। त्यसैगरी वाटर ड्रोन र सोनार क्यामेराकै प्रयोगले पनि त्यति सहयोग नपुर्याइरहेको उहाँले बताउनुभयो। उहाँका अनुसार वाटर ड्रोन विशेष गरी स्थिर हुने पानीभित्र रहेको दृश्यलाई सुरक्षित गर्न प्रयोग गरिन्छ, तर त्रिशूलीको जस्तो उच्च बहाव वा करेन्ट हुने नदीभित्र भने दृश्य नै कैद गर्न कठिन भएको उहाँ बताउनुहुन्छ। त्यसैगरी सोनार क्यामेराबाट खोजी गर्न पनि करेन्टकै कारणले गाह्रो हुने उहाँहरूको भनाइ छ। प्रविधिको पनि सीमितता हुँदो रहेछ। सोनार क्यामेराले स्थिर बहाव रहेको ठाउँमा काम गर्छ। यसले वाटर ड्रोन जस्तो भिडियो नै पनि खिच्ने होइन, साउन्ड वेभ पठाएर सम्भावित वस्तुको आकार देखाउँछ। यसरी नै खोज्दा वस्तुको आकार देखिन्छ। भित्र गोताखोर पठाउँदा ढुङ्गा भेटिन्छ। उहाँले अझै अगाडि थप्नुहुन्छ, खोजतिर गएर बस अड्किएको पो हो कि भन्ने हाम्रो अनुमान हो। खोजतिर धेरै हल्लिने हुँदा पनि त्यहाँ प्रविधिले काम गर्न सकिरहेको छैन। त्रिशूलीमा हराएका दुईवटै बस लेदोले पुरिएको वा अन्तै अप्ठ्यारो खोजतिर अड्किएको हुनुपर्ने अनुमान पनि गरिएको छ। यद्यपि कतिपय खोजहरूमा पुग्नै नसक्ने ठाउँहरूमा पनि खोजी भइरहेको उहाँहरू बताउनुहुन्छ। यसरी खोजी गर्दा अघिल्ला वर्षमा हराएका गाडीकै कुनै अवशेष पनि फेला नपरेको उहाँको भनाइ छ। खोजी गरिरहँदा केही पनि फेला नपर्दा आश्चर्यजनक रहेको उहाँहरूले बताइरहनु भएको छ। खोजी गरेको पहिलो दिन बसको पर्दा फेला परेको थियो। त्यसबाहेक बसका अन्य कुनै पनि वस्तु फेला पर्न सकेका छैनन्। दर्शकवृन्दहरू, अहिलेसम्ममा जम्मा 19 जनाको शव फेला परेको छ। सशस्त्र प्रहरीका अनुसार तीमध्ये 14 शवको शनाखत भएको छ भने बाँकी 5को शनाखत हुन सकेको छैन। भारतका ऋषिपल शाह, चितवन माडीका विकास परियार, सर्लाहीका रमित कुमार माझी, भारतका जयप्रसाद ठाकुर, भारतकै सजाय अन्सारी, चितवन भरतपुरका सुदीप विक, बाराका परमानन्द पण्डित र चन्द्रनिगाहपुरका किशोर कुमार चौधरीको भने शनाखत भएको हो। यसैगरी रौतहटका अशोक कुमार यादव, ऋषिकुमार सिंह, भारतका विवेक कुमार, सर्लाहीका जितेन्द्र राम महरा, पर्साकी चन्द्रप्रभा कुमारी, रौतहटकी अमृता कुमारीको शव पनि शनाखत भएको छ। अरू 5 जना पुरुषको शव चाहिँ शनाखत हुन बाँकी रहेको प्रहरीले जनाइरहेको छ। गएको शुक्रबार बिहान वीरगञ्जबाट काठमाडौँको लागि छुटेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल डेलक्स र काठमाडौँबाट गौरको लागि छुटेको बागमती प्रदेश 03001 ख 2495 नम्बरको गणपति डिलक्सको बस पहिरोमा परी त्रिशुली नदीमा बेपत्ता भएका थिए। दुवै बसमा गरी 65 यात्रु रहेकोमा 3 जनाले हाम फालेर ज्यान बचाएका थिए। अझै कम्तीमा 43 यात्रुहरू बेपत्ता छन्। दर्शकवृन्दहरू, यो कहाली लाग्दो र एकदमै हृदय विदारक जुन घटना घट्यो, यो घटनाले हामी सबैलाई स्तब्ध बनाएको छ र कैयौँ परिवारहरू अझै पनि ती नारायणी नदीको किनारहरूमा आँखा ओछ्याएर बसिरहेका छन्। आफ्ना आफन्तहरूलाई लिएर सद्गत गर्न सकियोस् भने कतिपयले चाहिँ कुशको चाहिँ लास बनाएर शव बनाएर पनि सतीगति गरिरहेको भन्ने सुन्नमा आइरहेको छ। जे होस्, यस किसिमको घटनाले विह्वल बनाएको छ। जो जति यो घटनामा शहादत हुनुभएको छ उहाँहरू सबैको आत्माले चिर शान्ति पाओस् भन्ने हामी कामना गर्न चाहन्छौँ र जो जति यात्रुहरू अझै पनि बेपत्ता हुनुहुन्छ तिनीहरूको चाहिँ शव फेला पार्न सकियोस्, यो हामी भगवान्सँग प्रार्थना गर्न सक्छौँ। र हराइरहेका नदीले खाइसकेको, नदीले आफ्नो गर्तमा लिइसकेको दुवै गाडीहरू पनि छिटो पत्ता लाग्न सकोस् र यसको सत्य तथ्य चाहिँ जुन कुरा भएको थियो यो पनि छानबिन समितिहरू यसमा लागिरहनु भएको छ। उहाँहरूले पनि एउटा छानबिन, एउटा चाहिँ प्रतिवेदन दिन सक्नुहोस् भन्ने हाम्रो चाहिँ कामना छ। तपाईँसँग पनि यस विषयमा कुनै पनि प्रतिक्रिया, तपाईँका आफ्ना कुनै पनि जिज्ञासाहरू छन् भने कमेन्टमा लेख्न सक्नुहुन्छ, तर सभ्य भाषामा लेखिदिनु होला र तपाईँका ती कमेन्टहरूले पनि धेरै काम गर्न सक्छन्। राज्यप्रति तपाईँको के विचार छ त्यो पनि लेख्न नबिर्सिनु होला। हामी भने फेरि अर्को अपडेटमा तपाईँहरूको साथ भेट्ने बाचा गर्दछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।